एक महिना अघि 78 वर्षीय एक सेवानिवृत्त डकर्मी नोभेल कोरोना भाइरसबाट युरोपमा मर्ने पहिलो व्यक्ति बने। त्यतिखेर इटालीको जीवन सामान्य देखिन्थ्यो र क्याफे र बारहरू भरिभराउ थिए। पर्यटकीय गन्तव्यहरूमा भीडभाड थियो र राजनीतिमा नाटकीय कायम थियो। इटालीका सड़कहरू अहिले सुनसान छन् र देशले एक शताब्दी यताको खराब महाव्याधिलाई रोक्नका लागि संघर्ष गरिरहेको छ। चीनमा पहिलो पटक देखिएको महाव्याधिले इटालीमा सबैभन्दा धेरै मानिसको ज्यान लिएको छ। पादुआ नामक स्थानमा ती सेवानिवृत्त डकर्मीको मृत्युपछि कोरोनाका केसहरू ह्वात्तै बढेर गए अनि सरकारले उक्त क्षेत्रका शहरहरूलाई आइसोलेट गर्यो। सबै कुरा नियन्त्रणमा छ। प्रधानमन्त्री जोसेप्पे कोन्तेले पहिलो लकडाउनपछि देशलाई बताए। उनले इटालीको भूमिमा नयाँ भाइरस फैलिएकोमा उत्पन्न भएको डरलाई दबाउन खोजेका थिए, तर उनको विश्वास आलो काँचो देखियो। अहिले देशमा 22 मार्च 2020 सम्ममा 5476 जनाको मृत्यु भइसकेको छ अनि 59,138 जना कोरोना भाइरसबाट संक्रमित बनेका छन्। यो सार्वजनिक स्वास्थ्य संकटले इटालीको स्वास्थ्य सेवा प्रणालीलाई पनि जर्जर बनाएको छ।